किनकि स्टोरी जति व्यक्ति उठेको हुन्छ उसको त्यति नै ठुलो सङ्घर्षको कहानी भएको हुन्छ। त्यो सम्पूर्ण सङ्घर्षको कहानी आज तपाईँहरूले देख्न सक्नुहुनेछ। एक आम एभरेज व्यक्ति, एक सामान्य व्यक्ति सामान्य काम गर्दै गर्दै अगाडि बढ्दा बढ्दै त कसरी अपत्यारिलो तरिकाले यो लेभलसम्म आइपुगिँदो रहेछ, त्यो पनि स्टोरी तपाईँहरूले थाहा पाउनुहुनेछ। सो फटाफट आफ्नो टिमका साथीहरूलाई इन्भाइट गर्नुहोला, बोलाउनुहोला, म्याक्सिमम् साथीहरूलाई इन्भाइट गर्नुहोला, बोलाउनुहोला, किनकि अल्टिमेटली स्टोरीले नै सुनियो हो। यो बिजनेस वास्तवमा स्टोरी बनाउने नै बिजनेस पनि भनिन्छ। अनि स्टोरी त्यत्तिकै बन्दैन, स्टोरी किनेर बन्दैन। मैले तपाईँहरूलाई बार बार भन्छु,
गिलास छोपिन्छ कि।
माउन्ट एभरेस्टमा पुग्नको लागि तपाईँसँग दुईटा तरिका छ। एउटा तरिका वर्षौँ, साल, 2 साल, 3 साल वर्षौँको प्र्याक्टिस, हिमाल चढ्ने प्र्याक्टिस, अनि हिमालको बेस क्याम्पबाट यात्रा स्टार्ट गरेर कुनै पनि बेला हिमपात हुनसक्छ, टेकेको खुड्किलो चिप्लिन सक्छ, होइन, समाएको ठाउँ पनि भत्केर आउन सक्छ, कुनै पनि बेला लडिन सकिन्छ, कुनै पनि बेला हिउँमा पुर्लिन सकिन्छ, होइन। त यो सम्पूर्ण रिस्कको बावजुद एक व्यक्ति वर्षौँको तयारी पश्चात जब हिँड्दै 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 माउन्ट एभरेस्टमा पुग्छ त भोलिपल्ट उसको पुरा विश्वले उसलाई हेरेका हुन्छन्, उसको न्युज हेरेका हुन्छन्, सुनेका हुन्छन्, नाम हुन्छ, अनि उसलाई उसको गन्ती दुनियाँको माउन्ट एभरेस्ट आरोहीमा पनि गरिन्छ, होइन। यसरी गयो भने त अर्को तरिका छ, एउटा हेलिकप्टर बुक गर्नु अनि हेलिकप्टरमा चढेर माउन्ट एभरेस्टको चुचुरोमा ओर्लिनु, त्यो पनि तपाईँको एउटा अर्को तरिका छ। तर हेलिकप्टरमा चढेर माउन्ट एभरेस्टको चुचुरोमा उभिने व्यक्तिको गिन्ती हुँदैन, होइन। किन? किनकि त्यो प्रोसेसको लागि, त्यो सफलताको लागि उसले मूल्य पैसाले दिएको छ, पैसाले दिएको मूल्यले मात्र भएन, होइन। तपाईँको सङ्घर्ष, तपाईँको मेहनतले दिएको मूल्य, तपाईँको डेडिकेसन, तपाईँको प्यासन, तपाईँको धैर्य, सबै चिज, तपाईँको समर्पण भाव, तपाईँको धैर्य, यो सम्पूर्ण चिजले तपाईँलाई सफलताको त्यो उचाइमा पुर्याएको हुन्छ। तब फेरि दुनियाँले सलाम गर्छ। त वास्तवमा यो बिजनेस पनि त्यही स्टोरी बनाउने बिजनेस हो। यो बिजनेसको माध्यमबाट पनि तपाईँले स्टोरी बनाउनुहुन्छ। तपाईँले प्लान गर्दाखेरिमा तपाईँलाई कसैले धुत्कार्छ, कसैले नकार्छ, कसैले नो भन्छ, कसैले के भन्छ, कसैले तपाईँलाई देख्ने बित्तिकै ऊ गाडी आयो भन्छ, कसैले तपाईँलाई देख्ने बित्तिकै ऊ हेल्दी लिभिङ आयो भन्छ, कसैले तपाईँलाई देख्ने बित्तिकै त्यो वेस्टिज आयो भन्छ, कसैले तपाईँलाई देख्ने बित्तिकै ऊ अब आयो, अब आयो, मान्छेलाई जोडेर जान्छ यस्तो भन्छ। त कैयौँले यस्तो सम्पूर्णको बावजुद फेरि तपाईँ निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ। बस यही स्टोरी तपाईँले सेयर गर्नुहुन्छ, यही स्टोरी तपाईँको बिक्ने हो है। फटाफट आएँ, मैले 10 लाख लगाएँ अनि म आज क्राउन डाइरेक्टर भएँ। यो स्टोरीलाई कसैले सुन्दैन, कसैलाई पच्दैन, यो स्टोरीले कसैलाई प्रभावित पार्दैन, होइन। तर हजारौँ समस्याको बावजुद, हजारौँ प्रतिकूल परिस्थितिको बावजुद म आज यो ठाउँमा छु भन्ने स्टोरी नै वास्तवमा दुनियाँले सुनेका हुन्छन्।